मुभीभित्र के हुन्छ भन्ने कुरामा आउँदाखेरि मुभीले सन् 1847 देखिको राज संस्थादेखि सन् 1990 सम्मको प्रजातन्त्रसम्मको कन्तरा भन्ने गाउँको स्टोरीलाई देखाउँछ। राजाले 1847मा गाउँको डेमीगढलाई केही पाउने शर्तमा उसको जमिन गाउँलेहरूलाई दिएको हुन्छ। गढको पुजारीको रूपमा एउटा परिवार पुस्तौँ पुस्ता कोला भन्ने रिचुअल वर्षौनी पर्फर्म गर्दै आएका हुन्छन्। शिवा भन्ने क्यारेक्टर त्यही परिवारको सदस्य हुन्छ। शिवा सानो हुँदा उसको बाबुले त्यो रिचुअल्स पर्फर्म गर्दा केही मिस्टिरियस चिज भएको हुन्छ। त्यो के हो थिएटरमै गएर हेर्नु होला। यहाँभन्दा उता भनेर तपाईँको मजा खराब गर्न चाहदिनँ। मुभीको अरू विषयमा कुरा गर्दाखेरि मुभीमा लभ एङ्गल पनि छ, साथै डबल मिनिङ कुराहरू पनि एकदमै धेरै छ। भिजुअली कति ठाउँहरूमा सतर्क रहनुपर्ने हुन्छ। मुभीले रेटेड आरको सीमालाई छुन छुन खोज्छ। एक्सनहरू थोरै छन् तर जति पनि छन् एकदमै दामी छन्। क्लाइमेक्सको 10-15 मिनटको सिक्वेन्स यति पावरफुल छ, साला अहिले सम्झ्यो भने पनि गुजबम आउँछ। त्यो सिक्वेन्समा एक्टर ऋषभ शेट्टीलाई एक्टिङमा 10मा 10 दिन्छु म चाहिँ। कुनै मुभीको क्लाइमेक्स वर्षौँसम्म पनि याद हुन्छ नि, हो यस्तै।